नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। भारतीय क्षेत्रमा सडक खन्ने क्रममा विस्फोट गर्दा दार्चुलाको मसिनीबालुवामा 3 घरमा क्षति। निर्माणबारे नेपाली प्रशासनलाई छैन कुनै सूचना। सांसदको आवश्यक संख्या पुगेका दिन संसदीय दलको नेता परिवर्तन हुने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। विधानअनुसार नै दलको नेता परिवर्तन हुने दावी। दक्षिण कोरियामा बाढी र पहिरोमा परी 7 जनाको मृत्यु। विद्युत र रेल सेवा अवरुद्ध। प्रभावित क्षेत्रबाट 7,000 नागरिकलाई सुरक्षित स्थानमा सार्न सरकारको निर्देशन। र प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल क्लब लिगको महिलातर्फ नेपाल पुलिस च्याम्पियन, फाइनलमा एपीएफ 4 सेटमा पराजित। भारतीय क्षेत्रमा सडक खन्ने क्रममा विस्फोट गर्दा उछिटिएको ढुङ्गाले लागेर दार्चुलाको महाकाली नगरपालिका 5 मसिनीबालुवामा 3वटा घरगोठमा क्षति भएको छ। शुक्रबार दिउँसो भारत पिथौरागढ जिल्लाको धारचुला तहसिल अन्तर्गतको कालिका ग्राम सभा स्थित नयाँ बस्तीमा बनिरहेको सडकमा विस्फोट गराउँदा उछिटिएको ढुङ्गाले मसिनीबालुवाका नरभान दत्त बडुको घर र गोठ चर्किएको छ। विस्फोटन गराउने विषयमा भारतीय पक्षले नेपाली पक्षलाई भने कुनै जानकारी नगराएको स्थानीय अधिकारीहरूले बताएका छन्। दार्चुला प्रहरीका डीएसपी तर्कराज पाण्डेका अनुसार हर्कसिंह ठगुन्नाको घरको छाना पनि प्वाल परेको छ। सोही बस्तीका जगत सिंह ठगुन्नाको जस्ता पाताको छानामा क्षति पुगेको प्रहरीले जनाएको छ। स्थानीयका खेतमा साना ठूला ढुङ्गा छरिएका छन्। भारतीय पक्षले विस्फोटन गराएको ठाउँबाट नेपालतर्फको बस्ती झन्डै 200 मिटर दूरीमा पर्छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सांसदको आवश्यक संख्या पुगेका दिन संसदीय दलको नेता परिवर्तन हुने बताएका छन्। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले संसदीय दलको नेताका लागि आफूले चुनाव लडिसकेको बताए। पार्टीमा विधानअनुसार दलको नेता परिवर्तन हुने उनले प्रश्न पारे।
कांग्रेसभित्र आवश्यकता अनुसार संसदीय दलको आवश्यकता भयो र सङ्ख्या पुग्यो भने संसदीय दलको नेता बदलेको इतिहास छ, बदलेको पनि त्यो छ। र म त संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेको, संसदीय दलको नेता म हुनुपर्छ भन्ने ठानेरै प्रतिस्पर्धा गरेको।
साउन 2 गते सुरु हुने पार्टीको केन्द्रीय कार्यसमिति बैठकले नीति महाधिवेशन तोक्ने उनको भनाइ थियो। ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा पार्किङ शुल्क उठाउनेहरूलाई कारबाही गर्ने भएको छ। ललितपुर महानगरपालिकाभित्र पार्किङ शुल्क उठाउन पाइँदैन, तर कुम्भेश्वर, बङ्गलामुखी, लगनखेल, जावलाखेल लगायतका स्थानमा स्थानीय सङ्घ संस्थाले जथाभावी पार्किङ शुल्क असुल गर्दै आएका छन्। यी ठाउँमा पार्किङ गर्दा मोटरसाइकलको प्रति घण्टा 10 रुपियाँ र गाडीको 25 रुपियाँ लिने गरेको गुनासो स्थानीयको छ। महानगर प्रमुख श्रीबाबु महर्जनले स्वीकृति बिना पार्किङ शुल्क असुल गर्नेहरूलाई कारबाहीको चेतावनी दिए।
एक वर्ष अगाडिदेखि महानगरपालिकाले शुल्क नलिने भन्ने चाहिँ हाम्रो बोर्ड बैठकको निर्णय बमोजिम हामीले चाहिँ यो निःशुल्क पार्किङको चाहिँ व्यवस्थापन गरेका हौँ। त्यस्तोमा चाहिँ अब हामी नउठाउनको निमित्त हामी भन्छौँ, तर त्यसपछि पनि उठाउँदै गऱ्यो भनेदेखि हामी कारवाही गर्छौँ।
ललितपुरको कुम्भेश्वर लगायतका मन्दिरमा त कतिपयले जथाभावी पसलको शुल्क समेत उठाउने गरेको गुनासो स्थानीयको छ। बिना स्वीकृत मन्दिरमा पसल राखेर पैसा उठाउन नपाइने समेत महानगरपालिकाले जनाएको छ। ललितपुर महानगरपालिका र जापानी राजदूतावासको संयुक्त आयोजनामा आज कुपन्डोलमा साकुराका बिरुवा रोपिएको छ। जापानका विश्वविद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको सङ्गठनको 50औं वर्षको अवसरमा कुपन्डोलको बागमती किनारमा साकुराका 50वटा बिरुवा रोपिएको हो। वृक्षारोपण कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन, नेपालका लागि जापानी राजदूत किकुता युताका, जापानमा अध्ययन गरेका पूर्व विद्यार्थी लगायत सहभागी भए। साकुरा जापानको राष्ट्रिय फूल हो। साकुराको बिरुवा हुर्किएर फुल्न 3 देखि 4 वर्ष लाग्छ। यसको आयु प्रजाति अनुसार 30 देखि 130 वर्षसम्मको हुन्छ। सरकारले 6 नियोगमा राजदूत सिफारिस गरेको छ।
गत मंगलबार बसेको मन्त्री परिषद बैठकले 6 जना सहसचिवलाई राजदूतमा सिफारिस गरेको हो। न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घका लागि स्थायी नियोगमा सहसचिव लोकबहादुर थापालाई सिफारिस गरिएको छ। यस्तै जेनेभा स्थित राष्ट्रसङ्घीय स्थायी नियोगमा सहसचिव रामप्रसाद सुवेदी सिफारिस भएका छन्। यस्तै सुधीर भट्टराई फ्रान्स र घनश्याम लम्साल कुवेतका लागि राजदूतमा सिफारिस भएका हुन्। यस्तै सहसचिव तेजबहादुर छेत्री युएई र धनबहादुर बली थाइल्यान्डका लागि राजदूत सिफारिस भएका छन्। न्युयोर्क स्थित संयुक्त राष्ट्र सङ्घको स्थायी नियोगका लागि सिफारिस गरिएका थापा बाहेक 5 जना सहसचिव पहिलो पटक राजदूतमा सिफारिस भएका हुन्। अब क्यानाडाका लागि राजदूत सिफारिस हुन बाँकी छ। क्रसर उद्योगले जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्दा प्युठानको झिमरुक गाउँपालिकाको करिब 100 हेक्टर फाँट सुक्खा बन्ने खतरा बढेको छ। गाउँपालिकाको 60 मुरे फाँटमा अवैध रूपमा सञ्चालन गरिएको क्रसर उद्योगले झिमरुक नदीबाट जथाभावी उत्खनन गर्दा त्यस आसपासको क्षेत्रमा सिँचाइका लागि बनाइएका नहरमा पानी जान बन्द भएको हो, जसले झिमरुक गाउँपालिका वडा नम्बर 5 को लामा सेरा र वडा नम्बर 7 को बालुवा फाँट सुक्खा भएका छन्। खेतमा सिँचाइका लागि बनाइएको नहरको बाँध क्षेत्रमै क्रसर उद्योगले जथाभावी गिटी बालुवा निकाल्ने गरेको छ।
यो पहिलोचोटि उत्खनन गरे उसले पारिपट्टि थुप्रै गिटी बालुवा जम्मा गरेको छ। त्यति मात्र जम्मा एक सालमा त्यति जम्मा गर्दाखेरि हाम्रो अहिले यो बालुवा फाँटको र पारि लामासेराको फाँटको चाहिँ दुईतिरको कुलालाई असर गरेर हाम्रो कुलोको भाग चाहिँ धेरै दब्यो र कुलो बनाउन हामीलाई धेरै गाह्रो भइरह्यो।
झिमरुक गाउँपालिका 5 लामा सेरामा खोलिएको क्रसर उद्योग अहिलेसम्म कतै दर्ता भएको छैन। झिमरुक गाउँपालिकाले केही दिन पहिले विज्ञप्ति जारी गर्दै गाउँपालिका तथा अन्य निकाय कतै दर्ता नभएको उद्योगले अवैध उत्खनन गरे कारबाही गर्ने बताएको थियो। तर अहिलेसम्म कुनै कारबाही हुन सकेको छैन। गाउँपालिकाले कुनै कारबाही नगरेपछि स्थानीय आन्दोलित भएका छन्। साहित्यकार राजेन्द्र विमलले साहित्यिक कृतिलाई भाषाका आधारमा नभई उत्कृष्टताका आधारमा सम्मान गर्नुपर्ने बताएका छन्। उनले नेपाली बाहेकका भाषामा समेत उत्कृष्ट रचना सिर्जना भइरहेकाले तिनलाई अन्य मातृभाषामा अनुवाद गराई उत्कृष्टताको मापन गर्नुपर्ने विचार व्यक्त गरेका हुन्। प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानबाट हिजो मात्रै भानु सम्मान पाएका विमलले भाषिक विविधतालाई राज्यले सम्मान गरे राष्ट्रिय एकता बलियो हुने बताए।
रचनाकारको सम्मान भाषाको आधारमा हुनु हुँदैन देशमा, रचनाको स्तरको आधारमा हुनुपर्छ। र म त्यो दिन देख्ने प्रतीक्षामा पनि छु जसरी हिन्दुस्तानमा रामधारी सिंह दिनकर हिन्दीका लेखक पनि राष्ट्रकवि, बङ्गालीमा लेखे पनि पन्जाबीमा लेखे पनि रचनाको आधारमा राष्ट्रले सम्मान गरेको छ र त्यो दर्जा दिएको छ। भानुभक्त जस्तै नेवारी भाषामा, किराँती भाषामा होइन, इमान सिंह चोङज्याङलाई अरू भाषाका पनि छन्। त सबै भाषाका जुन एकताका प्रतीकहरू हुनुहुन्छ होइन, राष्ट्रिय एकताका प्रतीकहरू, आदि कविहरू, आदि साहित्यकारहरू, उहाँहरूलाई पनि त्यसै गरेर क्यालेन्डरमा राख्नुपर्छ र त्यो सम्मानित गर्नुपर्छ भन्ने मेरो धारणा छ, यो व्यक्तिगत धारणा। अनि यसले चाहिँ राष्ट्रिय एकतामा थप योगदान पुर्याउन सक्छ जस्तो लाग्छ। यो हाम्रो पनि छ भन्ने हुन्छ। सबै भाषा साहित्यलाई मूलधारमा ल्याउनु पर्यो, नम्बर 1। नम्बर 2, नेपालीमा प्रकाशित जुन रचनाहरू छन् तिनको अनुवाद स्थानीय भाषाहरूमा अथवा भनौँ क्षेत्रीय भाषाहरूमा हुनुपर्दछ। क्षेत्रीय भाषाहरूको यसमा नेपालीमा हुनुपर्छ र तिनमा पनि आपसमा भोजपुरीको तामाङ्गीमा, तामाङ्गीको गुरुङीमा, यसरी त त्यो क्षेत्रीय भाषाहरूमा पनि परस्पर विनिमय त्यो हुनुपर्दछ। र सर्वश्रेष्ठ रचना त्यो मैथिलीको होस्, भोजपुरीको होस्, त्यो लिम्बूको होस्, राईको होस्, कसैको साहित्य यदि उत्कृष्ट छ भने त्यो विशेषज्ञहरू त होला नि, तिनको चाहिँ तिनलाई त पुरस्कृत पनि गर्नुपर्छ, सम्मानित पनि गर्नुपर्छ र त्यो अङ्ग्रेजीमा अनुवाद गरेर अन्तर्राष्ट्रिय स्तरमा त्यसलाई पुर्याउनुपर्छ ती कृतिहरूलाई।
सप्तरीको तिलाठी स्थित राजविराज भन्सार कार्यालयमा रहेका सवारी साधन वर्षौंदेखि लिलामी नहुँदा अधिकांश कामै नलाग्ने अवस्थामा पुगेका छन्। लिलामी प्रक्रिया अगाडि नबढ्दा यसबाट राज्यलाई उठ्नुपर्ने राजस्वमा समेत नोक्सानी हुने देखिएको छ।
तस्करी सहितको विभिन्न मुद्दाको क्रममा लिलामीका लागि तिलाठी स्थित राजविराज भन्सार कार्यालयको जिम्मामा आएका झन्डै 500 सवारी साधनको लिलामी नहुँदा कवाडीमा परिणत हुने अवस्थामा पुगेको छ। अहिले यस भन्सार कार्यालयमा 421वटा मोटरसाइकल, 24वटा अटो टेम्पू, 7वटा सिटी रिक्सा, 4वटा ट्रक र 1वटा स्कोर्पियो सहितका सवारी साधन लिलामीका लागि करिब 5 वर्ष बढीदेखि राखिएको हो। जफत गरिएका सवारी साधनको लिलामी प्रक्रिया बढाउन स्थानीय प्रशासनले समेत भन्सारलाई निर्देशन दिइसकेको जनाएको छ।
तिलाठी भन्सार कार्यालयमा केही चाहिँ जफत गरिएका सवारी साधनहरू कम्पाउन्डमा रहेको अवस्था छ र ती सवारी साधनहरूको चाहिँ लिलामी प्रक्रिया अगाडि बढाउन मैले सम्बन्धित कार्यालय प्रमुखलाई छिटोभन्दा छिटो लिलामी प्रक्रियालाई अगाडि बढाएर त्यो जुन सामानहरूलाई चाहिँ व्यवस्थापन गर्न कार्यालय परिषदलाई चाहिँ व्यवस्थापन गर्न मैले निर्देशन पनि दिइसकेको छु।
यता भन्सार कार्यालय तिलाठीले विगतमा कार्यालय प्रमुख नियमित नहुँदा लिलामी प्रक्रिया बढाउन समस्या भइरहेकोमा अब चाँडै लिलामीको लागि सूचना निकाल्ने जनाएको छ।
हामीले उहाँको निर्देशन बमोजिम नै हामीले बाइकलाई पनि छाटछाट गरेर भनौँ न उता छुट्याउने किसिमले हामीले गरिरहेका छौँ र धेरै मुद्दाको चाहिँ निर्णय नै भएको थिएन होइन। अनि उसको लागि पनि हामीले निर्णयमा प्रक्रियामा छौँ। निर्णय गरेर अनि हामीले उसको इन्जन नम्बर, चेस नम्बरहरू हामी भेरिफाई गर्दैछौँ र वर्षको हामीले यही आर्थिक वर्षमा सूचना निकाल्नेसम्ममा हामी चाहिँ एकदम तर्खर छौँ।
हुन त राजविराज भन्सार कार्यालयमा 7 वर्ष अघि गरिएको लिलामीमा पनि अधिकांश सवारी साधनको बिक्री हुन सकेको थिएन। त्यस्ता सवारी साधनलाई पनि अब कवाडीको मूल्यमा बिक्री गर्ने तयारी भन्सारले गरेको छ।
दर्ता हुने त सजिलो लिलाम भइहाल्यो, दर्ता नहुने त हामीले पत्रुमा गरिदिनु। पत्रुमा पनि गर्दाखेरि लिलाम नहुने हुँदैन, लिलाम नै हुन्छ सबै। पत्रुमा गऱ्यो भने उसमा चाहिँ गाडीको हामीलाई त्यो दर्ता हुँदैन।
जफत भएर भन्सारमा आएका सवारी साधनलाई लिलामी गर्ने प्रक्रिया समेत झन्झटिलो भएर समयमा हुन नसक्दा राज्यलाई उठ्ने राजस्वमा कमी भइरहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, तिलाठी, सप्तरी।
पाल्पाको तानसेन नगरपालिका 7 बाँसटारे ठाँटेमा यातायात व्यवस्था कार्यालयले दुई पाङ्ग्रे सवारी साधनको लाइसेन्सका लागि पहिलो पटक ट्रायल गराएको छ। तराईमा मात्र हुँदै आएको ट्रायल लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पामा पहिलो पटक सुरु भएको यातायात सेवा व्यवस्था कार्यालयका प्रमुख केशव सुनारले जानकारी दिएका छन्। एक साता अघि लिखित परीक्षा दिएर उत्तीर्ण भएका 190 जनाको दुई पाङ्ग्रे स्कुटी र मोटरसाइकलको शुक्रबार र शनिबार ट्रायल गराइएको हो। यसअघि साना सवारी साधनको लाइसेन्सको ट्रायल दिन बुटवल, काठमाडौँ, नेपालगञ्ज लगायतका स्थानमा धाउनुपर्ने बाध्यता थियो। कपिलवस्तु स्थित अशोक स्तम्भ रहेको पुरातात्विक स्थल गोटीहवामा प्राचीन इनार र ईसापूर्व तेस्रो शताब्दीको भग्नावशेष भेटिएको छ। लुम्बिनी विकास कोषले गरेको एक महिना लामो उत्खननमा स्तूपाको दक्षिणतिर प्राचीन इनार भेटिएको हो। करिब 2.5 मिटर गोलाइको इनारको पर्खाल 8 मिटर गहिराईसम्म फेला परेको छ। त्यस्तै उत्तरतिर गरिएको उत्खननमा मौर्यकालीन भग्नावशेष फेला परेको छ। उक्त भग्नावशेष ईसापूर्व तेस्रो शताब्दीको भएको पुरातत्वविदले बताएका छन्। सम्राट अशोकले स्तम्भ निर्माण गरेको गोटीहवा क्रुकछन्द बुद्धको जन्मस्थल मानिन्छ। उक्त पुरातात्विक स्थलमा सन् 1997 पछि पहिलो पटक उत्खनन भएको हो। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, सरकारले पशुपन्छीमा नोक्सानी बेहोरेका किसानको पुनर्स्थापना गर्ने कार्यक्रम किन नल्याएको होला? ए समस्या नै नबुझेर, बी क्षेत्राधिकारमा अन्यल र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार,
सातौं संस्करणको प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल क्लब लिगको महिलातर्फको उपाधि नेपाल पुलिसले जितेको छ। आज भएको फाइनलमा पुलिसले विभागीय प्रतिद्वन्द्वी एपीएफ क्लबलाई 4 सेटमा पराजित गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा पुलिसले पहिलो सेट सहजै 25-12 ले जितेको थियो।
तर सरस्वती चौधरी सम्मिलित एपीएफले दोस्रो सेटमा पुनरागमन गर्यो। उसले 25-21 ले यो सेट जितेपछि खेल 1-1 को बराबरीमा पुगेको थियो। प्रतियोगितामा पुलिसले सेट गुमाएको यो पहिलो पटक हो, तर उषा भण्डारी, कामना विष्ट सहितको पुलिसले खेलमा फर्कन समय लगाएन। तेस्रो सेटमा एपीएफ एक समय 21-18 अङ्कको अग्रतामा थियो। त्यसलाई कायम राख्न नसक्दा पुलिसले लगातार अङ्क जोड्यो। 23-23 को बराबरीबाट पुलिसले लगातार 2 अङ्क जोड्यो। 25-23 ले तेस्रो सेट जितेपछि पुलिस 2-1 को अग्रता लिन सफल भयो। चौथो सेटमा 17-17 को बराबरीमा पुगे पनि एपीएफ हाबी हुन सकेन। पुलिस 25-19 ले सेट आफ्नो पक्षमा पार्दै च्याम्पियन बनेको हो। प्रतियोगिताभर अपराजित पुलिसले 6 लाख र उपविजेता एपीएफले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गरे। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।